नियम अनुसार हरेक व्यवसायीले आफूले बिक्री गर्ने वस्तुको मूल्य उपभोक्ताले प्रष्ट देख्ने गरी राख्नुपर्छ। तर अपवादलाई छाड्ने हो भने काठमाडौँका कुनै पनि पसलमा मूल्य सूची राखिएको पाइँदैन, जसले गर्दा उपभोक्ताहरू दैनिक उपभोग्य सामान खरिद गर्दा पसले पछि फरक फरक मूल्य तिर्न बाध्य छन्। कानुन अनुसार कुनै पनि सामानमा 20% भन्दा बढी नाफा जोडेर बिक्री गर्नेलाई कालोबजारी ऐन अन्तर्गत कारवाही गर्न सक्ने व्यवस्था छ। तर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग भने प्रतिस्पर्धाको बजार भएकाले व्यवसायीले गुणस्तर अनुसार सामानको मूल्य निर्धारण गर्न पाउने फितलो जवाफ दिन्छ। अधिकांश पसलमा मूल्य सूची रहेको र नभएका पसललाई कारवाही गरिएको विभागको दावी छ।
कतिपय अवस्थामा सुधार भएको पनि छ, मूल्य सूची उहाँहरूले राख्नु भएको छ। र मूल्य फरक भन्ने कुरामा चाहिँ नि अब अहिलेको अवस्थामा प्रतिस्पर्धात्मक हिसाबले मूल्य निर्धारण हुने हुन्छ। अब कतिपय चाहिँ नि गुणस्तरको हिसाबले पनि मूल्य निर्धारण हुन्छ। मेरो सामान राम्रो छ, हेर्दा सेम छ, तर गुणस्तर मेरो छ भन्ने किसिमहरूले पनि मूल्य फरक हुन सक्छ।
विभागले जे जस्तो दावी गरे पनि दैनिक उपभोग्य सामग्रीमा उपभोक्ता ठगिन भने छोडेका छैनन्। चाडपर्वका बेलामा विभागले अनुगमन गरे जस्तो गर्छ, तर दशैं तिहारपछि बजार अनुगमन भन्ने शून्य नै छ। यता उपभोक्ता भने गुणस्तरहीन सामान, पसले पिछेका फरक फरक मूल्य आदिका कारण हैरान छन्।
यस्तो लाग्छ यो देशमा सायद कुनै पनि निकाय त कुनै पनि यस्तो विभाग छैन जसले साँच्चै जनताको समस्याहरूलाई हेर्ने, जनताहरू मर्कामा परेका छन् भन्ने हेर्ने कोही निकाय छैन जस्तो लाग्छ मलाई। नाममात्रको एउटा उपभोक्ता समाज छ, नाममात्रका संस्थाहरू छन्, नाममात्रको विभागहरू छन्। हरेक दिन हरेक सामग्रीमा जनताहरू कतै न कतै 1 रुपियाँ 2 रुपियाँ गर्दा गर्दै धेरै पैसाहरू धेरै कुराहरू मर्कामा परे जस्तो मलाई लाग्छ।
पसल पछि रेटहरू फरक फरक हुन्छ हैन, तर यसको अनुगमन सरकारले राम्ररी गर्नु पर्यो हैन। अनि यो फरक फरक रेट हुँदाखेरि त्यो हामीले यो पसलमा यति रेटमा पाउँछ भन्दा पनि साउजीहरू के चिज गरिरहेको हुन्छ कि हैन। अब त्यसको सरकारले मापदण्ड बनाइदिनु पर्यो कि अब सपोज चामल, दाल, नुन तेलहरूको पनि, नुनहरूको पनि तेलहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट रेट हुन्छ।
बजार अनुगमन र कारबाहीका लागि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग सहित 10वटा नियमनकारी निकाय छन्। तर यी निकायहरूबीच समन्वयको अभावले अनुगमन प्रभावकारी नभएको विभाग आफै स्वीकार गर्छ।
सम्बन्धित सेक्टरमा सम्बन्धित निकाय नै चाहिने अनुगमन गर्ने चाहिने निकाय हुनुहुन्छ र समन्वयकारी भूमिका हामीले खेल्नुपर्ने हुन्छ। अब यो समन्वयमा चाहिने अलिकता समन्वय नभएको, अलिक फितलो भएको भन्ने कुराहरू पनि छ, त्यो होला।
सरकारी निकायकै समन्वयको अभावले गर्दा उपभोक्ता भने सधैँ मारमा परिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथमा अप्सरा ओलीको रिपोर्ट।